ओ ल हेर्नुहोस् है, यस्तो पानी प्रेसरमा आइराखेको छ। ओहो ल हेर्नुहोस् त दर्शकबिन, यति बेला यहाँबाट धरानलाई पनि निहाल्न सक्छौँ।
जस्तो इयरले गर्ने हो भर्खर चाहिँ, तै पनि यस्तोमा चाहिँ अब इयरसँग पानीको लोड पनि उकालो हुँदै गएपछि पानीको लोड चाहिँ पर्दै पर्दै पाइपमै जाने हो क्या।
ओहो त रहेछ त, भर्खरै पो रहेछ त नि। ए आगै मरेको छैन यार। पानी आएको हो। ओहो पानी आयो। यो पानी पाइपमा कराउँदैछ, यो आएको हो अहिले। ओहो कराउँदैछ। ल दर्शकबिन, यति बेला पानी यो चुम्पुले खोला अघि पाइप बिचमा मेन्टेनेन्स गर्नुपर्ने थियो त्यहाँ, जहाँ चाहिँ जोडनको कमजोर भएको हुनाले गर्दा त्यहाँ ब्लास्ट भएको थियो भने त्यहाँ पाइप जडन गरेर यति बेला हामी अगाडि बढिसकेको छौँ। यहाँ सरेङ सरेङ कराउँदैछ त भाइ, आइसकेको हो, यस्तो फास्ट आएको अनि।
पानी आउँदैछ। आइसक्यो। पानी एकदम ठुलो छ नि त, त्यो भएको कारणले छिटो।
ओहो भने अहिले भर्खरै मात्रै जोडेको, फेरि यत्रो छिटो यहाँ पानी आयो।
पानी भर्खरै मारेर जोडिसकेर नि पानी पठाइसक्यो, आइसक्यो पानी।
ल
अब यहाँनिर सर कराउनु बाँकी छ।
यो करायो नि, कराउँदैछ।
अहिले आइपुग्दैछ, यहाँ बिलमा आइपुग्यो।
हो ल पानी आयो है। ल ए हे ल फाइनली दर्शक महानुभाव पानी आइसकेको छ। ल यो भनेपछि यो पानी आयो भन्ने कुरा होइन त, आउँदैछ, एयर खोल्दै आउँदै हुनुहुन्छ होइन?
यो एयर आउँदैछ।
ओहो ल सम्पूर्ण दर्शकबिन, ल भनेपछि अहिले भर्खरै मात्रै हामीले यो ठाउँमा पाइप जोडेका थियौँ। पानी अहिले छोड्ने काम भइसकेको छ भने पानी पनि आइसकेको छ यहाँ। एयर लिक गर्दै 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 हामी अहिलेलाई भने चाहिँ अगाडि बढ्दैछौँ। दर्शकबिन, यहाँ साथीहरू कतिजना हामी ग्रुप छौँ?
हामी उताबाट 4 जना अनि 6-7 जना छौँ होला।
6-7 जना छौँ। यति बेला यो एयर लिक खोल्दै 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 साबुन फ्याक्ट्रीमा जहाँ शनिबारको उत्सवको दिन मनाउनको निमित्त त्यहाँ पानी अग्रिम अगाडि नै झार्नुपर्ने स्थिति छ, त्यो पानी झार्नको लागि यति बेला हामी तयारका साथ लागिरहेका छौँ। ल भनेपछि हाम्रो यहाँ मेन्टेनेन्स सकिसक्यो सर होइन?
हजुर सक्यो। हजुर हजुर, पानी पनि गइसक्यो।
सक्यो, पानी पनि आइसक्यो।
हजुर
ल गजब छ गजब। ल दर्शकबिन, यति बेला पानी आइसकेको छ भने जडनको लागि चाहिँ नि मेसिनहरू ल्याइएको थियो, ती चिजहरू यहाँबाट अगाडि बोकेर जाँदै हुनुहुन्छ। यहाँ केही मात्रामा पानी चाहिँ आइसक्यो होइन त,
हजुर आइसक्यो। यो एयर अलिकति एयर बाँकेर नि हावा गइरहेको छ।
भनेपछि प्रशस्तै मात्रामा यहाँ हावा छ, त्यो हावालाई पानीले ठेल्दै लानुपर्ने हुन्छ।
हजुर हजुर,
ओहो पानीलाई पनि कहाँ सुविस्ता रहेछ त होइन? भित्र पाइपमा भएको हावालाई चाहिँ पानीले ठेलेर बाहिर निकाल्नुपर्ने अनि पानी बगेर जानुपर्ने दर्शक महानुभाव त्यो रहेछ। ल पोहोरको साल हामी यहाँ रातको समयमा लगभग 10-11 बजे मेयर साहबसँगै यहाँदेखि हामीले एयर लिक गर्दै गर्दै गएका थियौँ। आज त्यही ठाउँमा यति बेला हामी एयर लिक गर्दै गरेको दोस्रो योजना देखाइरहेका छौँ। दर्शकबिन, हामी अब भने चाहिँ अगाडि बढ्दैछौँ। पानी झार्नुपर्ने भनेको हामीले कहाँ? पकुवा खोला ठ्याक्कै यो रहेको छ, यो पकुवा खोला, यो सर्दु खोला यहाँ रहेको छ। पकुवा खोला र सर्दु खोलाको दोभान यो माया धराने साबुन यहाँ नै रहेको छ। ओहो ल साथीहरू, यति बेला ओहो अब भने चाहिँ यहाँ हावा छैन भन्ने कुरा हो यो।
हजुर
अब चाहिँ हावा छैन, यो पानी निस्किन थालेपछि चाहिँ पानी पास भयो, अगाडि गयो अब।
पानी पास भयो अब। हजुर
ए ल ओहो ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ पानी पास भइसकेको छ, पानी पास भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो पानी पास भइसकेपछि हामी फेरि बन्द गर्दै जान्छौँ।
हजुर,
ए ल बुढो, पानी पास भइसकेपछि हामी बन्द गर्दै जान्छौँ।
खै भाइ हानिदिनु भनेको न
ओहो
यहाँबाट हानिदिनु।
ल हेर्नुहोस् है,
हजुर जाँदै आउँदैछ, जाँदैछ जाँदैछ।
जाँदैछ जाँदैछ।
ल ल ल ल,
ल यति बेला हाम्रो टिम यहाँ चाहिँ नै अगाडि बढ्यो। ल साथीहरू कुद्दै हुनुहुन्छ पर, पानी अगाडि बढिसकेको छ। साथीहरू हामी आशा गरौँ बिचमा कहीँ पनि पानी डिस्ट्रोय नहोस्, यो पाइपहरूमा चाहिँ नै समस्या नआओस्। हट। ल यहाँनिर चाहिँ नै हावा यस्तो पानीको प्रेसर आइराखेको छ होइन, कस्तो हावा पानी यहाँ सुन्न सक्नुहुन्छ तपाईँ। ल तपाईँले सुनिराख्नु भएको छ, तर पनि पर्याप्त मात्रामा पानी किन गएको छैन भने यो बिचमा चाहिँ हावा छ, यो हावालाई फालेर चाहिँ नै पानी अगाडि बढ्नुपर्नेछ। ल ल सम्पूर्ण दर्शकवृन्द, ल पानी आयो है। ओहो, ल तपाईँले यहाँ सुन्न सक्नुहुन्छ ऐतिहासिक कोकाको दोस्रो श्रम आयोजनाको पानी पनि आज धरानमा झर्दैछ। संसारको लागि एकदमै खुसीको खबर। यो आयोजना सफल बनाउनको लागि लाखौँ खुन पसिना बगेको छ। देश विदेशमा बस्नुहुने दाताहरू र नेपालको विभिन्न ठाउँबाट श्रम गर्नुभएको छ, पसिना बगाउनु भएको छ। विशेष गरेर त धरानवासीलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूको अथक पसिनाको कारण, श्रमको कारण चाहिँ नै यो कोका भाग 2 श्रम आयोजना सफल हुँदैछ। कहाँ पर आइपुग्यो, आइसक्यो। ल एकदमै यो देशतर्फमा हिँडाइ भइराखेको छ है साथीहरू। ए आइसकेको रहेछ नि यहाँ। ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ पानी आइसकेको छ। ल पानी आइसकेको छ। सम्पूर्ण दर्शकवृन्द कहाँबाट हेर्दै हुनुहुन्छ यो ऐतिहासिक भिडियो सक्दो सेयर गर्नुहोला। आफ्नो फेसबुक वालमा, ग्रुपमा सक्दो सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र खासै म भिडियोहरूलाई सेयर गर्नको लागि तपाईँहरूलाई आग्रह गरिरहेको हुँदैन। आज ल हेर्नुहोस् त, ओ ल हेर्नुहोस् है, यस्तो पानी प्रेसरमा आइराखेको छ, तपाईँले यहाँ सुन्न सक्नुहुन्छ, पानी बगिरहेको छ। ल हेर्नुहोस् त, यो चाहिँ कोका भाग 2 हो, यो 1 हो। कोका भाग 2बाट चाहिँ नि यसरी पानी अगाडि बढिरहेको छ। ल साथीहरू, ओहो ल हेर्नुहोस् त दर्शकवृन्द, यति बेला यहाँबाट धरानलाई पनि निहाल्न सक्छौँ। यसरी ठाउँ ठाउँमा एयर लिक गर्दै गर्दै कोका भाग 2 को यो पानीलाई चाहिँ नि आजकै दिनमा केही छिन पछाडि धरानमा हामी झार्दैछौँ। आउने शनिबार ठुलो उत्सव हुँदैछ, त्यहाँ पक्कै पनि मेयर साहबले सम्बोधन गर्नुहुनेछ।
आम जनताहरूलाई चाहिँ नि आह्वान गरिराख्नु भएको छ। म पनि यसै मिडिया मार्फतबाट आह्वान गर्न चाहन्छु कि तपाईँहरू आउनुहोला, श्रम गर्ने मात्रै आउनुपर्छ भन्ने होइन। तपाईँहरूको समर्थन भनेको नैतिक समर्थन ठिक छ भन्नु पनि आर्थिक समर्थन सरह नै हो। र आज तपाईँहरूको आर्थिक भौतिक त छँदैछ, नैतिक समर्थनले पनि आजको यो योजना सफल भएको छ दर्शकवृन्द। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु भने आम्मामो पानी त हो यहाँ खतरा कराउँछ त, यहाँ किन करायो यत्रो? ओह्रालो छ नि त खास त, यहाँ त एयर कराएको हो। किनभने मतलब भन्नु खोजेको चाहिँ किन कराएको भन्नाले चाहिँ यहाँ टेक्निकल समस्या सोध्न खोज्यो। ए
पाइपभरि पानी भएपछि कराउनु छोड्छ क्या,
ए जहाँ हो जहाँ जहाँ एयर छ होइन त्यहाँ चाहिँ नि पानी कराउँछ होइन।
हावा हुँदा चाहिँ त्यसरी कराउँछ, पानी कराउँछ। हजुर
ल यहाँ चाहिँ हावा छ, यहाँ चाहिँ
हजुर,
यहाँ त यो कसले ढाल्यो कि अस्ति राम्रो गरेको
यहाँ
त्यो हावा भरिएको ठाउँ हो, त्यहाँदेखि त अब सर्दै सर्दै आउँछ हावा, यहीँबाट निक्लेर सकिन्छ त्यो हावा।
हो
यो आवाज ठ्याक्कै कराउँदै गयो अझ यहाँदेखि फट निकेपछि कराउनै छोड्छ।
कराउनु छोड्छ, झ्याप्पै त्यो हावा सकियो। ओहो ल
आइपुग्यो
दर्शकवृन्द, यो अगाडिको हेर्दाखेरि बडो रहर लाग्दो छ।
आऊ त यहाँ।
बलबहादुर भाइ, अब यो जङ्गल बस्ने एउटै कामले हुन्छ नि, इरिटेटै गराउँछ नि होइन, जहिले काम गर त्यही गर, त्यही काम त्यही काम होइन।
हजुर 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 हो हजुर
बल्ल अब चाहिँ यसले छोड्दैछ छोड्दैछ होइन।
शान्ति मिल्दैछ। हजुर
यो हिसाबले पनि खुसी छौँ र अर्को कुरा हामीले सफल गर्दैछौँ।
हजुर हजुर
अथक मेहनतको चाहिँ नि फल हामीले यहाँ आज प्राप्त गर्दैछौँ, हेर्दैछौँ होइन।
हजुर हजुर।
ल यही हिसाबले हो नि त हामी पर हामीले जहाँ झार्नुपर्ने हो त्यहाँ त छिट्टै नै पुर्याउने रहेछौँ।
छिटो अब लाग्छ होला 1 घन्टा 1.5 घन्टा छिटो लाग्छ।
एक घन्टा 1.5 घन्टा लाग्छ है।
निकै अझै छ नि त
हो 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 हो, किनभने यो पाइपमा जसरी यो पानी कराइराखेको छ नि यो साथीहरू, यो चाहिँ खाली छ भित्र, अनि के छ अर्को कुरो हावा छ।
यहाँ त टाइम लाग्छ।
यो पानी जब कराएको ठाउँ पुरै भरिएपछि चाहिँ यो पानी कराउँदैन रहेछ भन्ने खालको कुरा पनि अहिले भर्खरै हामीले यो टेक्निकल रूपमा चाहिँ नि उहाँहरूसँग सोधिसकेपछि थाहा पायौँ भनेदेखि हेर्नुहोस् त यो पारी पारी बडो यो रहर लाग्दो चाहिँ नि पाइप यसरी विस्तार गरिएको छ। यसपालि सायद यो ठाउँतिर
के आउँछ सम्झेको थिएँ अहिले भनेर भन्दै
गाडिन्छ पनि होला सम्भव रहेसम्ममा। ल साथीहरू यहाँबाट पनि
अलिक टाढा टाढो छ है मलाई, त्यो अन्दाजमा हैरान भइसक्यो मलाई। छिटो कुदाउनलाई त अनि
के कसो कसो भयो अरे, अगाडिको टिम के गर्नुहुन्छ, तपाईँहरूको पछाडिको के गर्नुहुन्छ?
उता अगाडि टिमलाई एयर फाल्दै जाने यसरी, हामी बुच्चाउँदै जाने हो।
ए बुझाउँदै जाने, त्यहाँ पानी निस्किएन भने चाहिँ पर्खिनै पर्यो।
हजुर हजुर, यो हावा गइन्छ गइन्छ पर्खिनु भयो।
अहिले साथी हो पातलो पातलो गर्नु कि के भन्दै हुनुहुन्थ्यो नि?
हजुर, यो धेरै नजिक नजिक भयो कि टालोलाई गाह्रो भइसक्यो।
ल अहिले भर्खरै थाहा हुँदैछ फेरि उहाँहरू दुईजना चाहिँ पछाडिपट्टि जुन चाहिँ अगाडिको टिमले चाहिँ एयर फाल्दै फाल्दै जानुहुन्छ भने पछाडिको टिमले चाहिँ नि एयर जहाँ जाने ठाउँ हो, जहाँ छ हावा, त्यो ठाउँमा चाहिँ उहाँहरूले प्वाल बनाउँदै जानुहुनेछ। अनि त्यो प्वाल एयर गइसकेपछि पछाडिको ग्रुपले चाहिँ पुनः फेरि बुच्च्याउँदै आउँदै हुनुहुँदो रहेछ भने यो कोका वानको पाइप यहाँ यसरी एउटा पानी आइराखेको रहेछ। यो अलिकति यहाँ यो सायद यहाँको स्थानीयहरूलाई खानको लागि होला। र अगाडि दुईजना बढिराख्नु भएको छ भने हामी पछाडिबाट जाँदैछौँ। यो नयाँ पाइपमा पानीको आवाज तपाईँहरूले सुन्न सक्नु, हेर्नुहोस् है नयाँ पाइपमा यो चाहिँ गतिलो पानी चाहिँ यति बेला आइरहेको छ। साथीहरू, यति बेला यो चुम्पले खोलादेखि पकुवा खोलासम्म आउने शनिबारको दिन उत्सव मनाउनको लागि त्यहाँ पानी झारिँदैछ। त्यो पानी सफल परीक्षणको लागि चाहिँ यहाँ हामी त्यहाँ त्यो ठाउँसम्म पानी लाने कार्य भइराखेको छ। ल हेर्नुहोस् है, यो पानी यसरी, ओहो, ल यहाँसम्म यहाँ एयर छैन भन्ने कुरा चाहिँ यसले बताउने रहेछ। जहाँ चाहिँ पानी निस्किन्छ, हावाको आवाज हुँदैन, त्यहाँ चाहिँ एयर छैन भन्ने कुरा पनि यो टेक्निकल कुरा रहेको छ। साथीहरू अगाडि पुगिसक्नु भएको छ।
अन्त यहाँदेखि सिधी लगाइहाल्छ।
यहाँ टुचन झ्याप्पै भ्याउँछ,
यो कतिको हो र यो? 250 होला।
कुन सस्तो पर्छ भाइ यो
यो टुचन लाउनु फाइदा हो नि,
टुचन लाउनै फाइदा यो। ल सम्पूर्ण दर्शक,
पाइपले किनेर टुचन फाइदा हो नि।
यहाँ चाहिँ बलबहादुरको भनाइअनुसार चाहिँ यत्रो धेरै पाइप यो कुना कुना पुऱ्याएर फर्काउनु भन्दा पनि यहीँ टुचन लाउनु पाएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ। यहाँ त अनि के हो पुरा ग्याबिङ जालीसहित ढुङ्गै ढुङ्गा छ त यहाँ टावरको हो। पहिरै चलाएर छ नि त यो। भारतले उसको देशमा उसको देशको फाइदाको लागि डोजर यताउति चलाएर टावर बनाउनको लागि हेर्नुहोस् त यसरी भुछिया गएको छ। यो राज्यका ठुल्ठुला नेताहरूलाई पक्कै पनि थाहा छैन। लु हेर्नुहोस् त यो। अनि यसलाई रोकथाम गर्नको लागि चाहिँ केही हदसम्म जाली लगाइएको छ, तर यो जाली पनि मजाले जग लगाएर लगाइएको छैन रहेछ। हेर्नुहोस् त यो खास भन्ने हो भने यो टावर जुन परको टावर छ, टावर बनाउनको लागि चाहिँ यहाँ अस्थायी रूपमा चाहिँ ट्र्याक खोलिएको थियो। यहाँ अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो ट्र्याकमा भत्किएर यसरी गएको छ। केही हदसम्म पाइपलाई पनि पुरेको रहेछ। ल हामी चुम्पुले खोला क्रस गरिसकेका छौँ साथीहरू।
डेन्जर भिडियो छ नि त।
पानी यहाँ त खतरा बेन्डिङ भएछ त पाइप त। अरे भाँचिँदैन
भाँच्दैन, राम्रो जोड के भाँच्दैन।
है, बाफ्रे आम्मा हो,
हो साला डेन्जर पो फेरि छ त।
के छिरेछ ला हो,
कचक्कै घोच्छ नि हौ।
आम्मा पुरै छिरेछ है। ल निकै होस गरेर हिँड्नुपर्ने रहेछ दर्शक महानुभाव। ल है, ओहो,
परदेखि डाइरेक्ट यहाँ दिएर उता भयो, यहाँदेखि सट्ट।
यहाँदेखि टुचन सिधै परको रुखदेखि है सर्लक्कै यहाँ हानिदिने होइन। अनि तपाईँ यो पाइप त सबै बच्छ नि हो।
यो हाइट छ नि, यो हाइट त्यसले पनि धेरै असर गर्छ क्या प्रेसरको लागि।
ए यो त हाइट छ फेरि होइन। ओहो, यो तल्लोपट्टि एउटा हामीले घुमाउँदा हुँदैन थियो।
त्यसले गर्दा धेरै। तर यसरी ट्याक्क दामी हुन्छ त, उता लानु पनि पर्दैन, माथि माथि यसो यसो लगाएर यसरी फत्त लगेको के त साह्रो विशेष ट्याङ्की उतै हो देखिरहेको छ, योभन्दा डाउनै छ।
हो, विष्णु ट्याङ्की त यहाँ छ, यो नजिकै छ है।
यसरी अलिक मैदान मैदान गरेर सट्ट लगेको भए दामी हुन्छ त्यसोमा होइन।
पकुवामा त फेरि तल अलिकति मात्रै हाइट होला होइन।
तर जङ्गलमा त भुइँ छेउको छ नि
यो उकालो ओह्रालोले पनि पानीको प्रेसरलाई घटबड गर्छ।
एकदम। त्यही धेरै जस्तो इयरले गर्ने हो हर्बल चाहिँ।
हो,
त्यही पनि यस्तोमा चाहिँ अब इयरसँग पानीको लोड पनि उकालो हुँदै गएपछि पानीको लोड चाहिँ पर्दै पर्दै पाइपमै जाने हो क्या।
ओहो,
त्यस्तो भएर समस्या चाहिँ आउँछ।
खबर ठाउँ ठाउँबाट खबर दिनुपर्नेछ दर्शक महानुभाव।
ल ल हुन्छ दाइ हुन्छ।
ल साथीहरू पर बसिसक्नु भएको छ।
ल ल ल कप्लिङहरू रेडी पार्दै गर्नु न।
यहाँ हान्नु त हावा जानु
खबर ठाउँ ठाउँबाट चाहिँ नि यति बेला
काली खोलामा वात्त झार्दा
जानकारी गराइराख्नु भएको छ। यहाँ पाइप एकदमै ब्यान्ड भएको छ। यहाँ काँटी हान्ने छौँ होइन त अब, किनभने यस्ता ठाउँमा चाहिँ प्रशस्तै मात्रामा हावा
हेर म भए त त्यस्तो लान्थ्यो।
मुनिबाट लाँदा हुने नि
यो तलैदेखि यसरी छिराउँदा पनि हुन्थ्यो है।
त्यहाँदेखि
यहाँ हेर्नु न, ऊ पाइप पर छ नि त, यहाँ तल पो छ त है।
यो हाइटले पनि पानीको प्रेसरलाई रोकेर क्या पानी झर्ने पनि प्रेसर पुग्दैन क्या,
ओहो ओहो, उताबाट हानिएर आएको हुन्छ, फेरि यहाँनिर फेरि लो भइदिन्छ होइन।
अफ भएपछि न लो बनाइदिइहाल्छ नि।
ओ
त्यो भएको कारण पाइपहरू पड्किने हुन्छ।
ओहो,
यहाँ आइपुगेकै छैन, यो उकालो भएर पो नआएको रहेछ।
यहाँ आएकै छैन है। यहाँ धेरै उकालो छ नि त। अब यहाँदेखि पछाडि ब्याक पानी भरिँदै आउनु पर्यो होला।
यो भरिने चाहिँ अलिक टाइम लाग्ने रहेछ,
ए यहाँ त हावै छैन नि
आइपुगेकै छैन।
है।
एकछिन बस्नु अब।
अह हावै छैन साथीहरू। यो निकै हाइट रहेछ। उहाँहरूले त अब काम गरेर चाहिँ के भएको भन्छ नि कतिपय मान्छेले एउटा तर्क गर्दाखेरि व्यवहारिक रूपमा चाहिँ नि पोख्त हुनुपर्छ भनेर भन्नुहुन्छ नि होइन। उहाँहरू चाहिँ व्यवहारिक पक्षको है, फेरि थ्योरिकल भन्दा पनि व्यवहारिक पक्षको चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ। अब पछाडि हावा खोल्दै खोल्दै आउँदै हुनुहुन्छ, सरी बन्द गर्दै गर्दै अगाडि हामी खोल्दै खोल्दै आइरहेका छौँ। डाँडामा घाम छ। ए पानी आइपुग्यो है।
चिङ्गा चिङ्गा हाल्नु चिङ्गा
ल ए आयो आयो, ल ल।
आउँदैछ
ओहो के हो यो त, पानी चाहिँ एयर चाहिँ छैन भने होइन?
होइन, बिस्तारै बिस्तारै जाँदैछ नि त।
होइन यस यहाँ त एयर बस्दैन, यो त उकालो
ए एयर बस्ने भने ऊ त्यहाँ माथि होइन। ल फाइनली ओ ल दर्शकमान
जब ओह्रालो कुदेपछि यहाँ त भरिँदै गइरहेछ। अब बिस्तारै उता पर पर पुगेपछि नि त्यहाँ चाहिँ प्रेसर पर्छ र अनि माथि फाल्ने कारण त्यस्तो
अँ ओ हो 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 ल दर्शकमान अहिले भर्खरै हेर्दाखेरि यहाँ पानी आइपुगेको थिएन। पानी यो घुम्तीमा पनि जहाँ निकै अग्लो ठाउँ भनिएको ठाउँमा यति बेला पानी आइपुगेको छ। हामी अगाडि जाँदैछौँ,
टोलेर
पछाडि बन्द गर्दै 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 आउँदै हुनुहुन्छ। ल है साथीहरू बिस्तारी है, ल है ल। चुम्पुले खोला लगभग अब हामी क्रस गर्न आँट्यौँ। यहाँ हेर्दाखेरि त मुहान चाहिँ तल होला होइन? हैट
नाचेको होइन।
अँ धन्न। ल मेनली चाहिँ यस्तो ठाउँमा चाहिँ एयर बसेको हुन्छ होइन
हजुर
एयर बस्छ यहाँ,
यहाँ।
आनन्द बस्दा हुन्छ। अब यो कटेपछि कटो
आइपुग्नु आँट्यो।
ल बडो गजबको ठाउँमा आइपुग्यो है।
रमी चाहिँ उतै हो। अनि
बेस
यसलाई चाहिँ के भन्छ, कुन ठाउँ अरे?
यो यसलाई भन्छ होला काली खोला, यसलाई चुम्बेनी होला होइन, चुम्बेनी के के
अँ हो हो चुम्बुले, यसलाई वल्लो चाहिँ काली खोला।
चुम्बुले कि चुम्बेनी।
ल ल पानीको आवाज तपाईँहरूले यहाँ सुन्न सक्नुहुनेछ। यो अत्यन्तै अग्लो डाँडो रहेछ। यो अग्लो डाँडोबाट पनि यति बेला पानी क्रस अगाडि भइसकेको छ। पानी सुन्न सक्नुहुनेछ, तपाईँहरूलाई म सुनाउँछु।
यहाँ भरिनु त यहाँ त लागि त को यहाँ त हातको छ लगाउनु गाउँमै
ल
यस्तो गरौँ न,
जानुपर्छ यहाँदेखि।
पानी सुन्नुहोस् है तपाईँहरूले।
गङ्गा दाइलाई खत्रीको बाइक ल्याउनु ल्याउनु ल, खत्रीलाई
ल साथीहरू पानीको आवाज खुसी, एकदमै खुसीको खबर छ। बडो यो आमामा कस्तो ठाउँमा यो त रहेछ यार, पाइप विस्तार गरिएको यार, पुरा धारिलो ठाउँ क्या।
आमाम, यस्तोतिर बाँधिएको रहेछ। ल है साथीहरू, बडो ऐतिहासिक ठाउँ रहेछ यो। पुरा यतापट्टि भिर यतापट्टि भिर, बिचमा रहेछ। यो बिचबाट चाहिँ पाइपलाई चाहिँ नि यसरी विस्तार गरेर लगिएको रहेछ। ल ल काली खोला आयो, काली खोला,
जाने जाने काम चाहिँ गइरहेछ, भएन भने घरमा
पानीको आवाज, पाइपमा पानी एकदमै धेरै रमाउँदैछ।
रहेछ कि क्या हौ,
लास पोल्छ नि त यहाँ त।
पानी चढिसक्यो।
चढ्यो होइन, पानी चढ्यो। आम्मामो, हो मान्छे पोल्छ नि त यहाँ त।
फालिन्छ त्यसो माथि
यो खोलामा त,
परबाट जाउँ भने
यो खोलामा त लास पनि पोल्छ। यहाँ है दुईवटा पाइप। एक बार यहाँ वृक्षारोपण पनि गरियो है साँच्ची, है वृक्षारोपण पनि गरियो है यहाँ। पाइप तान्दै होइन। हजुर मान्छे त्यो त भर्खरै पो रहेछ त नि।
आगै मऱ्यो।
ए आगै मरेको छैन यार। ओहो ल साथीहरू, यो खोलामा चाहिँ नि यो चाहिँ घाट पनि पो रहेछ त है। ए हो, ल भर्खरै मान्छे पोलिएको ठाउँ रहेछ यो। बडो अचम्मको ढुङ्गा रहेछ यहाँ। ल साथीहरू,
आइपुग्छ
काली खोला पनि क्रस गऱ्यौँ है। यहाँ आयो, क्रस भइसक्यो। ए आमामा, पारीदेखि हेर्नुहोस् त,
पारीबाट टुङ्गीले पारीको डिलबाट अब काली खोला पनि तरेर
पारीदेखि साथीहरू झर्दै हुनुहुन्छ।
यो क्रिस्चियनको च्यान भएको मास्टरबाट क्रस भइसक्यो।
यहाँदेखि पनि पानी क्रस भइसकेको छ। ल।
अब योभन्दा।